पिउनका छोरछोरी चाहिँ राम्रो ठाउँमा पढ्न पाउने, पिउनका छोरछोरीले चाहिँ राम्रो चिज गर्न नपाउने हो र राज्यले त्यसरी विभेद गर्ने? तलबमा एक एक हजार डिफ्रेन्स दिएपछि त ऊ ठुलो सानो तलबबाट देखियो पुगिगयो नि। मुख्य सचिवलाई 1 लाख दिने भए पिउनलाई 90,000 गरौँ, के फरक पर्यो? अरू बिचमा आउने 10वटा पोस्टलाई एक एक हजार कम गर्दै ल्याउने त हो नि। त्यस्तो बजेट चाहियो, त्यो भएन, त्यो उहाँले गर्न सक्नु भएन। ठुल्ठुलो कुरो गर्दै हिँड्नुहुन्छ हाम्रो अर्थमन्त्रीजी, अहिले हाम्रो चाहिँ गभर्नरज्यूहरू, यता यो राष्ट्रिय योजना आयोगका चाहिँ उपाध्यक्षज्यूहरू, तर उहाँहरूले मिनिमम मान्छेलाई मान्छे मानेको छैन। त्यो मानौँ न, के नासिन्छ? सचिवलाई दिउँ गाडी, सचिव कार्यालय प्रमुख हुन्, सचिव बाहेक मुनिको कसैलाई केही पनि नदिउँ। अनि 20-25वटा बस चढाउँ, त्यो गरेपछि सार्वजनिक यातायातमै उहाँहरू आउने जाने गर्नुहुन्छ। कतै केही काम पर्यो, अफिसको कामको लागि हो भने अफिसमा दुईवटा गाडी स्ट्यान्ड बाई सबै राखौँ, त्यही गाडीले लैजाने ल्याउने गर्छ, हो कि होइन? दुईवटा मोटरसाइकल राखौँ, सक्यो, कसैलाई केही दिने होइन।